नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, प्रत्येक वर्ष जस्तै यस वर्ष पनि नेपाल सरकारले समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार भन्ने नाराका साथ राष्ट्रिय सूचना प्रविधि दिवस मनाएको छ। आजको कार्यक्रममा हामी यिनै दिवसबारे विषयवस्तु प्रस्तुत गर्नेछौँ। समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार भन्ने नाराका साथ सातौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2024-2081 विभिन्न कार्यक्रम गरी मनाइएको छ। सूचना प्रविधि र सञ्चार क्षेत्रको विकास, विस्तार र प्रवर्धनका लागि विक्रम सम्वत 2076बाट प्रत्येक वर्ष मे फर्स्टका दिन नेपाल सरकारले राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस विभिन्न कार्यक्रम गरी मनाउँदै आएकोमा यस वर्ष पनि नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको आयोजनामा विभिन्न कार्यक्रम गरी सातौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मनाइएको छ। कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डिजिटल पानसको स्विच अन गरी समुद्घाटन गरिएको मूल समारोह कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव अनिल कुमार दत्तले स्वागत मन्तव्य राख्नुभएको थियो। स्वागत मन्तव्य राख्दै सहसचिव दत्तले नेपाल सरकारको रूपान्तरणकारी योजनाका रूपमा रहेको डिजिटल नेपाल फ्रेमवर्क 2076 को प्रभावकारी कार्यान्वयनका लागि हालसम्म सम्पन्न कार्य र आगामी योजनाबारे जानकारी गराउनुभयो।
सञ्चार तथा सूचना प्रविधिको प्रयोग तथा विस्तारसँगै राज्यले नागरिकलाई प्रदान गर्ने सेवाहरू क्रमशः सूचना प्रविधि मैत्री हुँदै गएको छ। यसबाट सेवा प्रवाहमा पारदर्शिता, सहजता, छिटो छरितो हुनुको साथसाथै घरैबाट सेवा पाउन सक्ने अवस्थाको सृजना भएको छ। सरकारी निकायका आन्तरिक कार्यप्रणालीहरू सूचना प्रविधिमा आधारित हुँदै गएका छन्। लेस पेपरको अवधारणालाई कार्यान्वयनमा ल्याउन एकीकृत कार्यालय व्यवस्थापन प्रणाली, government integrated office management system विकास गरी कार्यान्वयनमा ल्याइएको छ। हाल 50वटा सरकारी निकायहरूले एकीकृत कार्यालय व्यवस्थापन प्रणाली लागू गरेका छन्। मन्त्री परिषदको निर्णयअनुसार राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना भई सञ्चालनमा आएको छ। सूचना प्रविधिको प्रयोग एवं सुरक्षित प्रयोग सम्बन्धमा नागरिकलाई साक्षर बनाउनका लागि डिजिटल साक्षरता एवं जनचेतना अभिवृद्धिका कार्यक्रमहरू अगाडि बढाइएको छ।
कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुभकामना मन्तव्य राख्दै विश्वका अधिकांश देशले सूचना प्रविधिको प्रयोग मार्फत विकास र समृद्धि हासिल गरिरहेको अवस्थामा नेपालमा पनि पछिल्लो समय आईसीटी अत्यावश्यक बनेको बताउँदै प्रविधि मैत्री नेपाल निर्माणका लागि नेपाल सरकारको रूपान्तरणकारी योजनाका रूपमा रहेको डिजिटल नेपाल फ्रेमवर्क 2076लाई पुनरावलोकन सहित कार्यान्वयनमा लैजाने रणनीति सरकारले लिएको बताउनुभयो।
सूचना प्रविधिको क्षेत्रमा पछिल्लो समय भएको विकास तथा विस्तारसँगै नेपालमा पनि यसको प्रयोग दिन प्रतिदिन बढ्दै गएको छ। सुशासन, प्रभावकारी सेवा प्रवाह र समृद्धिका लागि अत्यावश्यक औजारको रूपमा रहेको सूचना तथा सञ्चार प्रविधिको प्रयोग तथा विस्तार निजी र सार्वजनिक क्षेत्रमा पनि हुँदै गएको छ। हरेक जसो सार्वजनिक निकायले कुनै न कुनै रूपमा विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्न थालेका छन्। यसबाट डिजिटल अर्थतन्त्रका सम्भावना र आधारहरू समेत विकसित हुँदै गएका छन्। इन्टरनेटलाई सर्वसुलभ बनाउँदै ब्रोडब्यान्डलाई ग्रामीण क्षेत्रमा विस्तार गरी सबै नागरिकलाई डिजिटल स्पेसमा जोडिने अवसर उपलब्ध गराउने, विद्युतीय ऊर्जाको प्रचुर सम्भावना एवं भौगोलिक अवस्थितिलाई समेत मध्यनजर गर्दै अन्तर्राष्ट्रिय स्तरको डाटा सेन्टरहरूको स्थापनालाई प्राथमिकता दिने, विश्व स्तरका तालिम प्रदायकहरूलाई आकर्षित गरी सिपयुक्त दक्ष जनशक्तिको निर्माण गर्ने, सूचना प्रविधि उद्योगको प्रवर्धन मार्फत रोजगारी सिर्जना गर्नुका साथै निर्यात प्रवर्धन गर्दै देशको अर्थतन्त्रलाई सुदृढ गर्ने लगायतका विषयहरू सरकारको प्राथमिकतामा रहेका छन्।
सञ्चार तथा सूचना प्रविधिको विकास, विस्तार र प्रयोगबाट नै आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने सरकारको दृढ विश्वास रहेको छ। सोही अनुरूप नै डिजिटल नेपाल फ्रेमवर्क 2076लाई पुनरावलोकन सहित कार्यान्वयनमा लगाउने रणनीति सरकारले लिएको छ।
प्रधानमन्त्री प्रचण्डले वर्तमान समयमा मुलुकको आर्थिक सामाजिक रूपान्तरणका साथै समग्र विकासका लागि आईसीटी सूचना प्रविधि र सञ्चार अपरिहार्य बन्न पुगेको र यसलाई आत्मसात गर्दै आगामी नीति तथा कार्यक्रम र बजेटमा कृषि क्षेत्रलाई आधार र सूचना प्रविधिलाई अग्रभाग लिडिङ रोलका रूपमा राख्न सम्बन्धित निकायलाई निर्देशन दिएको बताउनुभयो।
सूचना प्रविधिको विकास, विस्तार र सुरक्षित प्रयोगलाई सुनिश्चित गर्न आवश्यक नीतिगत र कानुनी व्यवस्थाका लागि समेत हामी प्रतिबद्ध छौँ। सूचना तथा सञ्चार प्रविधि नीतिको परिमार्जन र सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी कानुन निर्माणको प्रक्रियामा छन्। दिनानुदिन बढ्दै गइरहेको साइबर अपराध सम्बन्धी घटनाहरू, संवेदनशील प्रणालीहरूमाथिको अनाधिकृत पहुँच, व्यक्तिगत एवं संस्थागत डाटा दुरुपयोगको विषयलाई प्रभावकारी रूपमा नियमन तथा व्यवस्थापन गर्न तथा साइबर सुरक्षाको बढ्दो चुनौतीलाई मध्यनजर गर्दै नीति, कानुन र संरचना निर्माण कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। त्यसका लागि राष्ट्रिय साइबर सुरक्षा नीति 2080 तर्जुमा गरी कार्यान्वयनको अवस्थामा छ र साइबर सुरक्षाको जोखिम पहिचान, प्रतिकार्य अनुगमन गर्न राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना गरिएको छ। सञ्चार तथा सूचना प्रविधिको विकास, विस्तार र प्रयोगबाट नै आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ र यही यथार्थलाई आत्मसात गर्दै नेपाल सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा नवप्रवर्धन कोष स्थापना गर्ने र सोका निम्ति आवश्यक कानुन तर्जुमा गर्ने गृह कार्य अगाडि बढाइसकेको तथ्य पनि म यहाँ जानकारी गराउन चाहन्छु। मलाई विश्वास छ यो कोष र यसबाट हुने कामले यस क्षेत्रमा एउटा गुणात्मक प्रगति सुनिश्चित गर्नेछ। सायद नेपालको इतिहासमा पहिलोचोटि नवप्रवर्तनको निम्ति भनेर हाम्रो पुँजीगत बजेटको 1% छुट्याइँदैछ यो पहिलोचोटि, र यसले निकै राम्रो प्रगतिको आधार बन्छ भन्ने हाम्रो विश्वास छ। यसबाट आफ्नै स्वविवेक, क्षमता र पहुँचमा सूचना प्रविधि मार्फत अरबौंको आम्दानी गरिरहेका युवा वैज्ञानिकहरूलाई प्रोत्साहित हुनुको साथै युवा पुस्तालाई देशभित्र आशा जगाउन एवं अर्थतन्त्रमा गुणात्मक सुधारका निम्ति ठोस पहल लिन सकिन्छ भन्ने मेरो विश्वास छ। सरकारले यस वर्षको नीति कार्यक्रममा उत्पादकत्व वृद्धि र रोजगारी सृजनाका कार्यक्रम अन्तर्गत कृषिजन्य उत्पादन र सार्वजनिक सेवाका क्षेत्रहरूमा नवप्रवर्धनलाई प्रोत्साहित गर्ने नीति अगाडि सार्ने गरी आफ्नो तयारीको काम अगाडि बढाइरहेको छ। यसले देशभित्रै केही गर्न चाहने युवाहरूका निम्ति नयाँ अवसर सिर्जना गर्छ भन्ने हाम्रो विश्वास छ। सरकारको नीति कार्यक्रम र बजेटको तयारीका सन्दर्भमा मैले बडो प्रष्टसँग सम्बन्धित निकायहरूलाई निर्देशन दिँदै आएको छु। कृषिलाई आधारको रूपमा, बेसको रूपमा र सूचना प्रविधिको क्षेत्रलाई अग्रभागमा लिडिङ रोलको रूपमा राखेर नीति कार्यक्रम र बजेट तर्जुमाको तयारी गर्नुहोस् भनेर मैले निर्देशन दिइसकेको छु।
त्यसैगरी कार्यक्रमका विशेष अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय रेखा शर्माले शुभकामना व्यक्त गर्दै पछिल्लो समय हरेक व्यक्तिको जीवनशैलीको आधार बन्दै गएको सूचना प्रविधि र सञ्चार आईसीटीलाई राज्यले आधारभूत आवश्यकता र राष्ट्रिय प्राथमिकताका रूपमा स्वीकार गरेको बताउनुभयो। मन्त्री शर्माले राज्यले प्रवाह गर्ने सेवा नागरिकले घरमै बसी लिन सक्ने अवस्था आईसीटीको माध्यमले मात्र सम्भव भएको पनि बताउनुभयो।
सूचना प्रविधि हरेक नागरिकको जीवनशैलीको आधार बन्दै गइरहेकाले राज्यले यसलाई आधारभूत आवश्यकता र राष्ट्रिय प्राथमिकताको रूपमा स्वीकार गरिसकेको छ। सूचना प्रविधि क्षेत्रमा भएको विकास र विस्तारसँगै नेपालमा पनि यसको प्रयोगमा उल्लेख्य रूपमा बढोत्तरी भएको छ। विभिन्न सार्वजनिक सेवामा विद्युतीय प्रणालीको उपयोग बढेको छ। दैनिक जीवनमा प्रयोग हुने आधारभूत सेवादेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका कार्यहरूमा विद्युतीय प्रणालीको उपयोग बढेको छ। राष्ट्रिय परिचय पत्र, एमआरपी, सवारी चालक अनुमति पत्र, नागरिक एप, एकीकृत कार्यालय व्यवस्थापन प्रणाली, कम्पनी दर्ता तथा नवीकरण, कर भुक्तानी जस्ता सेवा प्रवाहका कार्य विद्युतीय प्रणालीबाटै गर्ने गरिएको छ। डिजिटल भुक्तानी प्रणालीको विकास र उपयोगलाई अझै तीव्र र प्रभावकारी बनाउन सरकारले आधारभूत डिजिटल पूर्वाधारको रूपमा देशभर दूरसञ्चार सेवाको पहुँच र विस्तारलाई जोड दिएको छ। सबै सरकारी निकायहरूका लागि प्रयोगमा ल्याउने उद्देश्यले एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको विकास गरिएको छ। यसबाट हरेक निकायले छुट्टा छुट्टै वेबसाइट विकास गर्नुपर्ने अवस्थाको अन्त्य भएको छ। यसबाट हरेक निकायले सफ्टवेयर विकास तथा मर्मत सेवामा गर्ने खर्च समेत कटौती हुन पुगेको छ। सूचना र प्रविधिको प्रयोगका कारण नागरिकले घरैमा बसेर राज्यले प्रदान गरेका सेवाहरू लिन सक्ने अवस्थाको सुरुवात भइसकेको छ।
सूचना र सञ्चार प्रविधि आईसीटी पछिल्लो समय आर्थिक समृद्धिका लागि नवीनतम उदयमान क्षेत्रका रूपमा उदयमान हुँदै गएकोले यसको समय सापेक्ष प्रयोग, विकास र विस्तारका लागि आवश्यक कानून निर्माणमा सरकार गम्भीर रहेको बताउँदै डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनको अवस्थामा समीक्षा सहित आवश्यक पुनरावलोकन गरी अगाडि बढ्न सम्बन्धित सरोकार पक्षलाई अनुरोध गर्नुभयो।
देशका अधिकांश भूभागमा दूरसञ्चार र अधिकांश वडा केन्द्रमा ब्रोडब्यान्ड इन्टरनेट पुगेको छ। नेपाल टेलिकमले 75 जिल्लामा फाइबर मार्फत इन्टरनेट सेवा विस्तार गरेको छ भने हालसम्म 25,000 किलोमिटरभन्दा बढी अप्टिकल फाइबर विस्तार गरिएको छ। पछिल्लो समय सूचना प्रविधि आर्थिक समृद्धिका लागि नवीनतम एवं उदीयमान क्षेत्रको रूपमा स्थापित हुँदै गएको छ। अहिलेसम्म हामीले आर्थिक समृद्धिका आधारको रूपमा कृषि, जलस्रोत र पर्यटनलाई प्रस्तुत गर्दै आएकोमा अब नयाँ र उदीयमान क्षेत्रको रूपमा सूचना र प्रविधि पनि थप भएको छ। एकातिर सूचना र प्रविधि आफैमा छुट्टै उत्पादनमूलक क्षेत्रको रूपमा स्थापित हुँदै आएको छ भने अर्कोतिर हरेक क्षेत्रलाई सूचना र प्रविधिको प्रयोग मार्फत गुणात्मक ढङ्गले अगाडि बढाउन सकिने अवस्था पनि बनेको छ। सूचना प्रविधि क्षेत्रको विकासका लागि निजी क्षेत्र निकै उत्साहित भएर आएको छ। अहिले पनि निजी क्षेत्रले सूचना र प्रविधि सेवा निर्यात मार्फत वर्षेनी अरबौं वैदेशिक मुद्रा भित्र्याइरहेको छ। झन्डै 1 लाख युवाले देशभित्रै बसेर विभिन्न देशमा सूचना प्रविधि सेवा निर्यात गरिरहेका छन्। रोजगारीका लागि लाखौं युवाहरू विदेशिने आजको अवस्थामा सूचना र प्रविधि क्षेत्रमा दक्ष जनशक्तिले देशभित्रैबाट सेवा निर्यात गरेर वैदेशिक मुद्रा आर्जन गर्ने अवस्थाले सूचना र प्रविधि क्षेत्रको व्यवस्थित विकास गर्दै यसमा आवश्यक लगानी आकर्षित गर्न सकियो भने यसलाई समृद्धिको ढोका खोल्ने महत्त्वपूर्ण आधारको रूपमा चाँडै स्थापित गर्न सक्ने बलियो सम्भावना पनि छ। सरकारले कृषि, ऊर्जा, पर्यटन, शिक्षा, स्वास्थ्य, वित्त, सहरी पूर्वाधार लगायत सबै क्षेत्रलाई डिजिटलाइजेसन गर्दै डिजिटल रूपान्तरण मार्फत आर्थिक समृद्धि हासिल गर्ने उद्देश्यसहित डिजिटल नेपाल फ्रेमवर्क 2076 कार्यान्वयनमा ल्याएको भए तापनि यसमा सन्तोषजनक प्रगति हुन सकेको छैन। यसको सफल कार्यान्वयन हुन नसक्नुको गहिरो समीक्षासहित आवश्यक पुनरावलोकन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। आज राष्ट्रिय सूचना प्रविधि दिवसको अवसरमा यससँग सम्बन्धित सबै पक्षहरूलाई डिजिटल नेपाल फ्रेमवर्कको मर्मप्रति गम्भीर बनिदिन र कार्यान्वयनका लागि बुझाइमा एकरूपता कायम गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सूचना र प्रविधिको क्षेत्रमा लगानी वृद्धि गर्न र यसको प्रयोगलाई सुरक्षित बनाउन सहयोग पुग्ने गरी आवश्यक नीति, कानुन र पूर्वाधार विकासका काम भइरहेका छन्। साइबर स्पेसलाई सुरक्षित र व्यवस्थित गर्ने उद्देश्यले पहिलो पटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरिएको छ भने त्यसकै आधारमा राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना भएको छ।
कार्यक्रममा सूचना प्रविधि र सञ्चार क्षेत्रमा भएका विकास, विस्तार, प्रयोग र पहुँच सम्बन्धी वृत्तचित्र प्रस्तुत गरिएको थियो। यस वर्ष पनि सूचना प्रविधि र सञ्चार क्षेत्रको विकास, विस्तार र प्रवर्धन र प्रयोगमा विशिष्ट योगदान पुर्याउने व्यक्ति, सार्वजनिक सङ्घ संस्था, निजी क्षेत्र, सरकारी निकाय लगायतलाई विभिन्न विधामा पुरस्कार वितरण गरिएको थियो।
नेपाल सरकारले आइसिटी दिवसको आयोजनाको सुरुवात विषम 2076 सालबाट गरेको हो। यसै दिवस सुरुवातसँगै सूचना तथा सञ्चार प्रविधि क्षेत्रको विकास विस्तारको अभियानमा विशिष्ट योगदान गर्ने व्यक्ति सूचना तथा सञ्चार प्रविधिको अधिकतम प्रयोगबाट प्रभावकारी सेवा प्रवाह गरेको सार्वजनिक संस्था तथा यस सूचना प्रविधि क्षेत्रको प्रवर्धनमा उत्कृष्ट कार्य गरी सहयोग पुर्याउने निजी क्षेत्रलाई दिइने गरी राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि पुरस्कारको वितरणको सुरुवात भएको हो।
त्यसैगरी कार्यक्रममा आईसीटी प्रदर्शनीमा सहभागीलाई सम्मानसहित प्रमाणपत्र प्रदान गरिएको थियो। कार्यक्रमका अतिथि प्रतिनिधि सभा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभाध्यक्ष माननीय अमर बहादुर थापाले परम्परागत रूपमा रहेका कार्यप्रणाली पछिल्लो समय डिजिटल माध्यममा रूपान्तरण हुँदै गएको र यसलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो।
हिजो हामी कहाँ थियौँ, आज कहाँ पुगेका छौँ भन्ने कुरालाई पनि हामीले हेक्का गर्न पर्छ। र मैले जानेको अवस्था एउटा चिठी पत्रमा चल्ने संसार आज एउटा क्लिक गर्यो भने संसारलाई हेर्न सक्ने ठाउँमा हामी पुगेका छौँ। तर पनि यसलाई अझै कसरी विकसित गर्न सकिन्छ र यसलाई प्रविधि मैत्री कसरी बनाउन सकिन्छ र यसप्रति हाम्रो सबैको ध्यान जानेछ र यससँग सम्बन्धित विज्ञ साथीहरूको अझै यसलाई कसरी मोडिफाई गर्न सकिन्छ, यसलाई व्यवस्थित गरेर अगाडि कसरी बढाउन सकिन्छ, यतातिर सबैको ध्यान जानेछ।
त्यसैगरी उद्योग वाणिज्य महासंघ एफएनसीसीआईका अध्यक्ष चन्द्रप्रसाद ढकालले सूचना र सञ्चार प्रविधि क्षेत्र आईसीटीको विकास, विस्तार, प्रवर्धनमा लागेका व्यक्ति, सङ्घ संस्था लगायतलाई यस्ता कार्यक्रमले हौसला र प्रोत्साहन मिल्ने बताउनुका साथै नेपाल सरकारले आईसीटी क्षेत्रलाई लगानी सम्मेलनमा प्राथमिकताका साथ राख्नु महत्त्वपूर्ण रहेको र यसले आईसीटी क्षेत्रलाई थप ऊर्जा मिल्ने बताउनुभयो।
नेपालमा चाहिँ लगानीको सम्भावना भएका क्षेत्रहरूमध्ये IT पनि एकदमै मुख्य एउटा चाहिँ लगानीको क्षेत्र भनेर जुन एउटा चाहिँ प्रायोरिटीका साथ चाहिँ जुन राखिएको छ, यो चाहिँ वास्तवमा चाहिँ यो क्षेत्रको लागि निकै नै महत्त्वपूर्ण चाहिँ भन्नाले चाहिँ एउटा भएको कुरा म राख्न चाहिँ चाहन्छु। उद्योग वाणिज्य महासङ्घले हाम्रो खास गरेर हाम्रो जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ तर्फबाट एउटा रिसेन्टली माननीय मन्त्रीज्यूले यो डिजिटल एक्सपोको चाहिँ जुन एउटा चाहिँ आयोजना गरिएको थियो, त्यसमा माननीय मन्त्रीज्यूले जुन त्यसको उद्घाटन पनि गर्नुभएको चाहिँ थियो। मलाई लाग्छ आउने दिनमा यस्ता किसिमका चाहिँ प्रोग्रामहरूले, यस्तो किसिमको चाहिँ जुन एउटा कार्यक्रमहरूले डेफिनेटली यो क्षेत्रमा चाहिँ काम गर्ने हरेक व्यक्ति तथा संस्थाहरूलाई निकै नै उत्साहित गराउनेछ भन्ने कुरा पनि म राख्न चाहिँ चाहेँ।
कार्यक्रमका अध्यक्ष सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले कार्यक्रमको समापन घोषणा गर्दै मुलुकको समग्र विकास र आर्थिक समृद्धिका लागि मेरुदण्डका रूपमा रहेको आईसीटी क्षेत्रमा पछिल्लो समय विकसित नवीनतम प्रविधिको प्रयोगका लागि आवश्यक नीतिगत, कानुनी एवं संरचनागत कार्यमा मन्त्रालय कटिबद्ध रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो।
पछिल्लो समय आइसिटीको व्यापकता, नवीनतम प्रविधिहरूको विस्तार र डिजिटल माध्यमको बढोत्तरी एवं इन्टरनेट लगायतका प्रविधिको विकास तीव्र रूपमा भएकै छ। सूचना प्रविधि क्षेत्रले आम जनमानसको आधारभूत आवश्यकताका रूपमा भूमिका खेलिरहेको छ। मुलुकको विकास र समृद्धिका लागि आइसिटी एउटा मेरुदण्ड र कोसेढुङ्गाको रूपमा रहेको छ। संसारमा छिटो विकास र परिवर्तन ल्याउने क्षेत्र आइसिटी यो माध्यम र उद्योगको रूपमा विकास भइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यसैलाई मध्यनजर गरेर डिजिटल नेपालको अवधारणा अगाडि सारेको छ। यसलाई मूर्त रूप दिन डिजिटल नेपाल फ्रेमवर्कलाई प्राथमिकता साथ कार्यान्वयनमा ल्याइएको छ। मुलुकमा विद्यमान डिजिटल डिभाइडलाई साँघुरो बनाउँदै ब्रोडब्यान्ड सेवा विस्तारको कार्यलाई तीव्रता प्रदान गरी डिजिटल रूपान्तरणलाई दिगो बनाउने आधार तयार गरिँदैछ। मोबाइल ब्रोडब्यान्ड सेवा विस्तारको लागि आवश्यक पर्ने रेडियो फ्रिक्वेन्सी स्पेक्ट्रम वितरणको लागि नीति निर्धारण गरिएको छ। साथै मोबाइल सेवामा नवीनतम प्रविधि भित्राउन आगामी श्रावण 1 गतेदेखि लागू हुने गरी प्रविधि तटस्थताको सिद्धान्त अवलम्बन गरिने भएको छ। सञ्चार तथा सूचना प्रविधिको विकास र विस्तारमा आवश्यक पर्ने नीतिगत, कानुनी एवं संरचनागत व्यवस्था अन्तर्गत सूचना प्रविधि नीति, फ्रिक्वेन्सी नीति समेत जारी भएका छन्। यसैगरी सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक तर्जुमा भइरहेको छ। दूरसञ्चार ऐनको समसामयिक परिमार्जनको काम अगाडि बढिरहेको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्नको लागि निर्देशिका जारी भइसकेको छ र यस सम्बन्धमा ऐन तर्जुमा भइरहेको छ। मुलुकभर ब्रोडब्यान्ड सेवाको विस्तार कार्य तीव्र रूपमा अगाडि बढाइएको छ। सूचना प्रविधिको विकासका लागि आवश्यक पर्ने कानुनी एवं संस्थागत व्यवस्था गर्दै यसको समुचित प्रयोगलाई सरकारी, गैर सरकारी क्षेत्रका साथै निजी क्षेत्रमा समेत विकास र विस्तार गर्न मन्त्रालय कटिबद्ध रहेको छ।
सूचना र सञ्चार प्रविधि आइसिटी क्षेत्रको विकास, विस्तार, प्रयोग, प्रवर्धनका लागि नेपाल सरकारले विक्रम सम्वत 2076 देखि मे 1 का दिन राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसका रूपमा मनाउँदै आएको यस दिवसले आइसिटी क्षेत्रको विकास, विस्तार र प्रवर्धनका लागि लागेका व्यक्ति, सङ्घ संस्था, सरकारी निकाय लगायत समग्र क्षेत्रलाई प्रोत्साहन गर्नुका साथै राज्यले प्रविधि मैत्री नेपाल निर्माणका लागि लिएको डिजिटल नेपाल फ्रेमवर्क 2076 योजना कार्यान्वयनमा पनि सहयोग पुग्ने देखिन्छ। दर्शकवृन्द, प्रत्येक वर्ष जस्तै यस वर्ष पनि नेपाल सरकारले सञ्चार, सूचना र प्रविधि क्षेत्रको विकास, प्रवर्धन र प्रोत्साहनका लागि विभिन्न कार्यक्रम गरी सातौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मनाएको छ। आजको कार्यक्रममा हामी यिनै विषयवस्तु प्रस्तुत गर्यौं। हस्त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।